नाम अब खड्ग बहादुर लिम्बु,
घर चाहिँ
कमल गाउँपालिका 2, क्याम्पा बजार।
क्याम्पा बजार।
हजुर। त्यो प्रहरी प्रशासनभित्र चाहिँ जस यति यति कडाइ गरिएको थियो कि त्यहाँ बस्ने जति पनि छन् अब आन्दोलनकारीहरू अथवा शान्तिपूर्वक आन्दोलन गर्दा पनि अब साधारणतः भइहाल्यो।
के
हजुर।
त्यसमा अब पर्नेलाई जस्तै ज्यान माराको जस्तै खालको कडाइ गरिएको थियो। एउटा मात्र थिएन हतकडी मात्र, नत्र भने थिएन मात्र त्यो मात्रै, नत्र भने यता पानी ल्याउनु जाँदा कुलरमा जाँदा शुद्ध पनि उनीहरूले बन्दुक र अगाडि पछाडि लाएरै अगाडि पछाडि पुलिस र बिचमा हामीहरू जनता ए हामीहरू जस्तै आन्दोलनकारीलाई लिएर जाने।
हतकडी थिएन तपाईँको? तपाईँलाई कसरी चाहिँ पुलिसले समातेको थियो?
मलाई समात्न त अब आन्दोलन धमाधम भइरहेको थियो, त्यसमध्येमा आन्दोलनकारी भागे, भाग्दाखेरि म पनि भाग्ने तर्फमा लागेँ। लाग्दाखेरि उनीहरू एकदम छिट्टो तरिकाले भागेका थिए। अनि भाग्दाखेरि दुई तिनजना साथीहरू पर्खाल नागेर जस्तै प्राइभेट घरतिर आम फाल्न गए पुगे। अनि म पनि हौ यतै ठिक छ भनेर मैले पनि उता अब सानो गोरेटो होला भने उता फलान्दाखेरि गोरेटो रहेनछ, छेका बारमा पऱ्यो।
कतिजना पुलिसहरू थियो तपाईँ?
पुलिसहरू कम्तीमा पनि मेरो हिसाबले 60-65 जनाको हाराहारीमा थिए। किन त्यो घेराउ पर्दाखेरि मलाई जहाँसम्म लाग्यो यता दुई तिन राउन्ड, अब दुई तिन राउन्ड घेरामा लाग्दा पनि उनीहरू एकदम पुरै नै थिए।
सब
अब कुट्दाखेरि पनि अब मेरो डढाल्नुमा डन्ठीहरू बज्रिँदा पनि उनीहरूको डन्ठीहरू बज्रिन्थ्यो, त्यस्तो पालो पाएको थिएन। जस्तै डन्ठीले अब एउटाले दोडाले हान्दाखेरि त अब त्यस्तो के अरे ठोकिँदैन। अब जस्तै चार पाँचजनाले छ सातजनाले एकैचोटि हान्दा त त्यो डन्ठी डन्ठी पनि ठोकिएर पनि त्यसरी आवाज निस्किन्थ्यो कतिको।
पुरै घाइते हुनुभयो?
म त बेहोस नै भएको थिएँ अन्तिममा चाहिँ।
बेहोस हुनु
पहिला पहिला त मलाई होइन, जस्तै मैले मेरो
कसरी हस्पिटल पुग्नुभयो तपाईँ अनि?
यसमा चाहिँ के छ भने अन्तिममा लास्टमा म बेहोस हुनु आँट्दाखेरि चाहिँ मैले मेरो अलिकति पछाडि कोखामा हिर्काउँदाखेरि बन्दुकको कुन्जोले हिर्काउँदाखेरि म अलिकति मेरो सास अलिकति उँधो उँभो जोडिएन।
हजुर।
त्यतिखेर मेरो सास अलिकति गर्ने भन्नाले अलिक लामो सास फेरेँ। त्यतिखेर मेरो हात पनि अलिकति काम्यो। अनि त्यतिखेर चाहिँ दुईजना पुलिसले नै लो यो त मर्छ भनेर उसले चाहिँ उनीहरूले चाहिँ मलाई गाडीमा लाँदाखेरि फेरि अर्कोचोटि पनि हिर्काए। अनि त्यतिखेर लडेपछि फेरि बेहोस भएँ। अनि त्यसो गर्दाखेरि अन्तिममा गाडीमा चढाएर के अरे उता कोशी हस्पिटलमा जोइन गरियो।
कोशी हस्पिटल जोइन गर्यो।
त्यतिखेर चाहिँ यहाँ हाम्रै 2 नम्बर वार्डका हुनुहुन्थ्यो।
अनि भित्र कस्टडीभित्र तपाईँलाई खानपिनको व्यवस्था कस्तो भयो?
खानपिनको व्यवस्था त ठिकै नै भयो। अब के छ भने त्यहाँनिर जति जस्तो भएको उनीहरूले दिए, तर अब त्यसमा पनि सङ्घर्ष समितिले अलिकति बजेट बढाइ उहाँले नै खुवाउनु भयो। र पहिलोचोटि चाहिँ रानी भन्ने ठाउँ रहेछ त्यो गण, त्यहाँ चाहिँ अलिकति हाम्रा विष्णु दिदीले भनौँ न, विष्णु भट्टराई उहाँ र माथि लाउती थाम्साङ लाउतीज्यूले अलिकति सहयोग गर्नुभयो होला जस्तो लागेको छ मलाई।
तलतिर तल। आज रिहाई हुनुभयो है त?
आज
अलिक बिस्तारै जाने उयो तल्लो
14 गते पसेको, हजुर
ल यी
अलि त्यहाँ भन्नुहुन्छ 14 गते आन्दोलनमा पसेर
कति
उयोदेखि यता
16 गते आज हामीहरू जम्मा 6:30 बजीतिर रिहाई भयो। उहाँ पनि एकदम धेरै नै स्वागत भयो हाम्रो।
घरैसम्म जाउँ होला।
तपाईँ अहिले घर फर्किँदै हुनुहुन्छ होइन?
हजुर, म अहिले
तपाईँको परिवार
ठिकै छ, सकुशल साथै म आइपुगेँ राम्रै साथले हजुरहरूको यसो।
ए तपाईँको घर परिवार पर्खिराख्नु भएको छ होला है?
हजुर, त्यसैले गर्दा नै म आइपुगेँ।
ए
धन्यवाद छ तपाईँहरू मेरो घरमा।
लु है, लु सेवा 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 लु लु। ए यो चाहिँ घर है तपाईँको?
हजुर, यही हो मेरो घर।
ए।
म चाहिँ के भन्न चाहन्छु भने अझै यतैतिर बसौँ न। म चाहिँ के भन्न चाहन्छु भने म अझै पनि पहिचानको लागि म यदि आन्दोलनमा लागेर पनि, आन्दोलनमा जस्तै दुःख भोगे तापनि, दुखे तापनि, तर पहिचानभन्दा ठुलो मेरो दुःखै होइन। म पहिचानलाई अझै पनि अँगाल्नेछु, अझै पनि पहिचानको लागि लड्नेछु, म पछि हट्ने छुइनँ। किनभने मलाई एउटा लिम्बुवान सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च, के अरे पहिचान, म पहिचानको लागि लडिरहनेछु। मेरो ज्यानको बलिदान दिएर पनि म पहिचानको लागि उठिरहनेछु भन्न चाहन्छु।
हस् त, धन्यवाद।